एउटा लोप भइसकेको कीर्तन अथवा धार्मिक।
नमस्ते and good morning and welcome to my another episode of PNV। So guys, अस्ति भर्खर रोपेको यो हाम्रो के भन्छ गैराघर कृषि तथा पशुपक्षी फार्म, आफ्नो फार्मको पनि प्रमोट गर्नु पऱ्यो नि त होइन। हाम्रो गैराघर कृषि तथा पशुपक्षी फार्मको ओनर हुनुहुन्छ मिस्टर एमएस मिसेस नानीमैया नेउपानेज्यू। यहाँले रोप्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले पनि रोपेको रोप्नु चाहिँ भेडे खोर्सानी के भन्छ अरे, क्याप्सिकम डल्लो हो कि तौ खालको हो यो लामो खालको चाहिँ गैराघर कृषि तथा पशुपक्षी फार्मको उत्पादनै साथीहरू। अब भोजपुर बजारमा आउँछ यो, तपाईँहरूले चाहिँ झ्याप झ्याप किन्न सक्नुहुन्छ, एकदम अर्ग्यानिक, एकदम राम्रो। कुनै पनि अब यो तपाईँहरूले यसमा चाहिँ डाउटै लिनु पर्दैन। यहाँ उत्पादन भएका कुराहरूमा चाहिँ
भैँसीको गोठे।
भैँसीको मल लगाएर टक्क हालिसकेपछि अब यहाँ छ हाम्रो क्याप्सिकमहरू छ होइन। यो टनेल बनाएको थियो अस्ति, मैले देखाएको थिएँ नि तपाईँहरूलाई यो भ्लग 365 औँमा टनेल बनाउँदाखेरि पनि अब हामीले गरेको इच एन्ड एभ्री छ नि त, मेरो त इच एन्ड एभ्री, त्यो विषयले तपाईँहरूले चाहिँ ट्रस्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुरिलो हो, अब यताउति काउलीहरू भयो, सिमी छ यहाँ टक्क, फेरि केराहरू पनि छ नि, यी पनि अब आउँछन् अब बेला भएपछि बजारमा आइहाल्छन् यिनीहरू पनि होइन। तल्लो घरमा काउली देख्न सक्नुहुन्छ, गलै काउली, तल कबरे खोर्सानी, यो त सबै मैले देखाइरहेको थिएँ नि त। सो साथीभाइहरू, अब कृषि, अब बोखिम त कृषि क्रान्ति, कृषि गर्ने ठाउँ हो नि त, यहाँ त अब कृषि क्रान्ति नगरिकन हुँदैन, त्यही भएर कृषि क्रान्तिमा व्यस्त गैराघर कृषि तथा पशुपक्षी फार्मको ओनरमा नानीमैया नेउपाने। सो गाइज, हामी चाहिँ ट्रेनिङमा छौँ। यो भनेको एउटा मोबाइलको सानो पार्ट पूर्जा, यसलाई हामीले अब कसरी निकाल्ने के गर्ने भन्ने कुरा चाहिँ हामी सिकिरहेको छौँ। यहाँ छ हाम्रो एउटा soldering iron, here is a hot gun. अब के भन्ने अरू भनेको यो भनेको स्क्रु, यो भनेको सानो सानो त्यस आइसी, यसरी यो के अरे जुम गर्ने हो, यो भनेको स्ट्यान्ड हो होइन। के हो यसको नाम के हो? यसको नाम के हो?
त्यो करेन्ट।
के भन्छ ज्यान त्यही हो होइन। कुर्सीहरू छ, यस्तै सामग्रीहरू छ हामीसँग। अनि यहाँ चाहिँ एउटा कटर, तार काट्ने, अनि यो ब्रस भनेको यसो साफ हाल्ने, टेप, यति नै हो।
420 5 1 2 3 7 420 5 1 2 3 7।
यति सामान भयो भने चाहिँ तपाईँहरूले मोबाइल बनाउन सक्नुहुन्छ, मोबाइल मर्मत गर्न सक्नुहुन्छ। हटाउने टक्क यसो फ्यास पार्ने यताउति।
कता यसमा?
गाइज, हामी चाहिँ ट्रेनिङबाट चाहिँ घर फर्किरहेको छौँ। अहिले लगभग 3 बजिरहेको छ, कति 4 पो बज्यो होला है, 4 बजिरहेको छ। चस्मा लगाइदिएको देख्न सक्नुहुन्छ। This is our Bhojpur Nepal. यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो अब यो के भन्छ भिरमुनीबाट चाहिँ यहाँ छ बस पार्क, पुरानो बस पार्क, नयाँ त उता छ तर यही सञ्चालन भइरह होला अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तै। र त्यहाँनिर भनेको भोजपुर एकाडेमीको बिदा हुने समयमा चाहिँ के भइरहेछ, सोल्जर ट्रेनिङ भने यस्तै वार्मअप भइरहेछ। अनि गाडीहरू कुदिरहेछ राम्रो। तल रह्यो रङ्गशाला। यहाँ चाहिँ अब घर गइरहेको छु साथीहरू है। चस्मा लगाइदियो क्या, त्यो आँखा दुख्यो कि धेर, त्यही भएर तर चस्मा लगाउँदा पनि केही फरक चाहिँ पर्दैन थियो। भोजपुर जिल्ला एकदमै रमाइलो छ। तपाईँहरू भोजपुरबाट हेरिराख्नु भएको छ भने I love you Bhojpur भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब हामी जान्छौँ। हेलो सबिन, हाई भन्दै, हाई भन न फेरि, हाई हाई अरे हो,
यस्तो यस्तो hello guys, hello guys, hello guys.
ए गर त।
Hi गर्दा।
हामी चाहिँ अहिले ट्याक्क घर जाने कार्यक्रममै छौँ। अब यस्तै रहेको छ, 365 डेज त अब कम्प्लिट भइ नै हाल्यो। त्यो विषयमा त मैले खासै बोलिराख्नु जरुरी पनि छैन, हेरिहाल्नु होला तपाईँहरूले। यहाँनिर फेरि के गरिराख्नु भएको छ, के गर्नु भएको बाजे? यो चोइटा के को लागि? यो चोइटा औषधि हुन्छ यो? के को औषधि?
के को तपाईँ हो? हजुर,
के को औषधि? के को?
तपाईँ आफैले खुर्किनु भएको कि कसले खुर्किनु लाग्यो तपाईँलाई? ए अरूले लगाएको हो?
ए आफैले होइन? ए सबै निकालिसक्नु भएको छ त है? ए भयो, सबै निकाल्नु पर्ने? ए
भनेपछि निकाले बाबा तपाईँलाई यसो पैसा दिँदा हुन्। ए ल,
पिपलको बोक्रा पनि औषधि हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो होइन। हजुर बाबा, खतरा औषधि हुँदो रहेछ यो,
पिपलको बाजेलाई सोधेको के को चाहिँ थाहा रहेन रहेछ होइन।
अर्कै लगाएको रहेछ बाजेलाई पनि, तर पिपलको बोक्रा पनि औषधि चाहिँ औषधि नै हुने रहेछ। हामी चाहिँ अब फेरि तल मन्दिर उद्घाटनमा गइरहेको छौँ। हाम्रो श्रीकृष्ण अधिकारी, ल्याङल्याङ टिभीको डाइरेक्टर
नमस्कार डाइरेक्टर ल्याङल्याङ टिभी नि यसो हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला।
के भनिदिनुहोस्।
त्यहाँ पनि हामी यसो धेरै राम्रो नभने तापनि यसो हँसाउने टाइपको, यसो सिरियस टाइपको भिडियोहरू बनाउँछौँ होइन।
भिडियोहरू बनाउँछौँ।
अब अहिलेसम्म बनाउँदै आइरहेको छौँ। 800 लगभग लगभग 23-24 जनाले हामीलाई माया गरेर हामीसँग जोडिसक्नु भएको छ। अब जोडिने पालो तपाईँको।
ल
साथै हाम्रो पिएन नेउपाने भ्लग्स होइन, पवन नेउपाने भ्लग्सलाई पनि धेरै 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 माया गरिदिनु होला भन्न म चाहन्छु मेरो तर्फबाट नि।
पाउनु पर्ने भ्लग। यहाँ हुनुहुन्छ हाम्रो ल्याङल्याङ टिभीकै
अनि उपेन्द्र सुब्बा ल्याङल्याङ टिभीको
उपेन्द्र सुब्बा। ल
उपेन्द्र सुब्बा त भन्न मिल्दैन होइन, अब आफ्नो आफ्नो हुन्छ नि त होइन, अरूको किन चोर्नु भन्ने कुरो हो क्या।
ल साथीहरू, आज यो तल मसिने बेसीमा चाहिँ एउटा शिव मन्दिर बनाउनु भएको छ एउटा भजन कीर्तन समूहले। उक्त भजन कीर्तन समूहमा चाहिँ आज हामी फेरि केबाट गाउँले माया, गाउँले माया
गाउँले माया टोली। साथै हामी गाउँले मायाको नि यसो सानो पात्र पनि है। गाउँले मायामा मेरो क्यारेक्टर भनेको चाहिँ भिलेनको साइड रोलमा छ है।
उहाँको क्यामेराम्यान पनि
अल्सो क्यामेराम्यान
साथै क्यामेराम्यान पनि मै अरे, एडिटर पनि मै अरे है। अब यता निर्देशक त नभनौँ, सह छायाङ्कन उहाँको रहेको छ गाउँले मायामा।
अच्छा बोल्छ
अब गाउँले मायामा चाहिँ म चाहिँ छैन है फेरि, अब
होइन, उहाँको इन्ट्री हुन हुन लागेको छ गाउँले मायामा।
हुन हुन पनि लाग्दैछ। त्यो सन्दर्भमा अलिकति हामीले विचार गरेर एउटा यस्तो हो अथवा चलिरहेको छ यस्तो हो।
अथक प्रयास चलिरहेको छ।
अब यो भोजपुरमा पनि त्यति धेरै छैन, अब यो छन त छ तर त्यस्तो अलिकति भोजपुरबाटै नै भोजपुरलाई नै प्रतिनिधित्व गर्ने किसिमको कुनै पनि एउटा छैन नि त। त्यस्तो गाउँले माया भयो, ल्याङल्याङ टिभीबाट के उतार चढाव के के हो, उतार चढाव बतासेहरू भयो होइन, यस्तो सर्ट मुभिजहरू, यस्तो कुराहरूले चाहिँ अब एउटा आफ्नो ठाउँ प्रमोसन, आफ्नो जिल्लाको लागि एउटा यो भोजपुरबाट डाइरेक्सन गरेको यो भिडियो, यो सिरियल चाहिँ अब हामीले हेर्न पायौँ है भन्दै ठाउँ ठाउँमा पुग्छ, देश विदेशमा छरिएर जान्छ।
बतासे आइरहेको थियो, साथै सर्ट मुभिजहरू सानो सानो छोटो छोटो।
त्यो हुनाले गर्दा एउटा भोजपुरलाई पनि प्रमोट हुन्छ। जहाँ चाहिँ भोजपुरको नाम आयो त्यो हुँदाखेरि आफ्नो जन्मभूमि, आफ्नो जिल्लालाई पनि प्रमोट हुन्छ। त्यो हुनाले गर्दा चाहिँ तपाईँहरूले गाउँले माया, उतार चढाव, बतासे, साथै मेरो भ्लग सबैलाई सब्सक्राइब गरेर माया गरिदिनु होला। हस् त, धन्यवाद।
ल्याङल्याङ टिभी नि सब्सक्राइब चाहिँ गर्नु।
ल्याङल्याङ टिभी, ल्याङल्याङ टिभी सबजना है त। ल म लिङ्क इन the description, सबको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिइरहन्छु। ल यो चाहिँ भजन कीर्तन समूहद्वारा निर्मित मन्दिर आज उद्घाटन समारोह, यो पूजा गरेर उद्घाटन आजै भोजपुर नगरपालिकाको मेयर कैलाश कुमार आलेको हातबाट उद्घाटन भएको छ होइन? कैलाश कुमार आलेको हातबाट उद्घाटन भयो नि आज। यो के भजन कीर्तन के पो तल यहाँ भजन कीर्तनबाटै बनाउनु भएको हो नि त। आज माथिल्लो गाउँको भजन कीर्तनलाई पनि निम्तो होला, आउनु भएको छैन? आइसक्नु ल हाम्रो चाहिँ अब प्रसाद आउने बित्तिकै ग्रहण सुरु भइसकेको छ साथीहरू।
मन्दिर भाइ
हामी एकदम गाउँले मायाको टिमबाट है भन्नु चाहिँ खासै
समीर दाईको पनि त्यसो भएछ अनि अब अरू पनि कोही भएन भने
यहाँनिर हाम्रो प्रसाद यहाँ
नभए त क्यामेरा भन्ने कुरो
पूजा कार्यक्रम त्यता भइरहेको छ है साथीहरू।
भन्नुभएको थियो भन्नु।
हामी चाहिँ यहाँ भजन कीर्तन समूहबाट निर्माण भएको एउटा मन्दिरमा चाहिँ आएको छौँ, यहाँ तल शिव मन्दिर। यहाँनिर हुनुहुन्छ हाम्रो माया फुएल, उहाँ पनि यो समूहको कार्यशील सदस्य हुनुहुन्छ होला उहाँ सायद। त्यो सन्दर्भमा यो मन्दिरको बारेमा केही कुराहरू राख्नको लागि चाहिँ मैले उहाँलाई अनुरोध गरेँ। त्यही सन्दर्भमा उहाँले भन्नुहुन्छ यो मन्दिर चाहिँ तपाईँको के भजन कीर्तनबाटै बनाउनु भएको हो?
नमस्कार, म माया फुयाल, मेरो घर यही भुर्नपा 5 हो। हामीले के अरे एउटा लोप भइसकेको कीर्तन अथवा धार्मिक संस्कारलाई लोप भइसकेकोलाई कसरी जगाउने भनेर केही समय अगाडिदेखि कति रहर थियो है, तर अहिले वास्तवमा लास्टमा यो रहर पुर्याएरै छाडियो होइन, रहर पुर्याएर छाडियो। हाम्रो यो भुर्नपा 5को के अरे भोजन कीर्तन हरि एकादशी भोजन कीर्तन समूह मेरा साना दुःखले आर्जेको होइन भने जस्तै हामीले एउटा दुःख र कष्ट र हाम्रो सयले थुकी बगी एकले थुकी सुकी भने जस्तै हामीले दुःखले 1 रुपियाँ माथि 2 रुपियाँ, हातमा हात र काँधमा काँध गरी हामीले हाम्रै समूहले दुःख सुखले यो समूह निर्माण, त्यसमा प्लस नगरपालिकाबाट केही अलिक सहयोग गर्नुभएको थियो उपमेयरज्यूले, मेयरज्यूले। त्यसपछि हाम्रो यहाँ के अरे वडाबाट पनि अध्यक्ष फपीज्यूले गर्नुभएको थियो होइन। अनि त्यसरी दुःखले हामीले यसरी मन्दिर निर्माण गरिएको छ। अझै पनि हाम्रो यहाँको टर्चहरू तार घेराबारा छैन, शौचालयको व्यवस्थापन छैन। त्यसकारणले हामीलाई हजुरहरूको साथ र सपोर्टको अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ हजुरहरूलाई राख्छु है।
अपेक्षा गर्दै
उहाँले भनिहाल्नुभयो यो आफ्नो धर्म संस्कृति संस्कार होइन, एउटा भजन कीर्तन समूहबाट बनाउनु भएको यो अनुसरणीय काम।
यो एउटा संस्कार संस्कृति भजन कीर्तन गरेर भगवान्को नाम जप्ने यो अहिलेको समयमा चाहिँ एकदमै हटिसकेको छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। यही सन्दर्भमा चाहिँ यो एउटा भनौँ 5 बोखिम तल चाहिँ एउटा मन्दिर शिव मन्दिर भजन कीर्तन समूहले बनाएको भन्दाखेरि यो हाम्रो ठाउँको एउटा बोखिमको पनि एउटा राम्रो कुरो हो। बोखिमबाट चाहिँ एउटा भजन कीर्तन मन्दिर शिव मन्दिर बनाउनु भएको छ। यहाँनिर शिव मन्दिर बनाए, यहाँ जहिले एकादशीको समयमा भजन कीर्तन हुन्छ, यहाँ प्रार्थना हुन्छ। यो सन्दर्भमा चाहिँ यो कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो कुरा हो। यो कुराहरू हामी सबैले यो अहिलेको युवा जेनेरेसनहरूले सिक्न जरुरी छ। सबै कुराहरू उहाँहरूमा माया खुएन उहाँले आमाले भनिहाल्नुभयो। यही अनुरूप तपाईँहरूले पनि समय सकेसम्म एउटा आफ्नो ठाउँ संस्था खोलेर भजन कीर्तन जस्तै त्यस्तो क्रियाकलापहरू गरेर पनि एउटा मन्दिरहरू बनाउँदाखेरि धर्म मिल्छ, पुण्य मिल्छ भन्ने कुराहरूमा चाहिँ तपाईँहरू एकदम अग्रसर रहनुहोला। बर्खाको समयमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अब मैले यो भ्लगहरू धेरै नै बनाइरहेको थिएँ। अब घरमा चाहिँ म खासै भ्लग बनाउँदिनँ, यताउति गरेको मात्रै। घरमा त लालाङ टालाङवाला खासै भ्लग बनाउँदिनँ, इनर्जेटिक अलिक खत्रै खालको मात्रै भ्लग बनाउँछु। अब फाइनली अब तल गइयो अरे, पूजामा पनि गइयो, मन्दिरमा पनि गइयो, त्यहाँ गएर गाउने माया सिरियल भन्ने भनिहालेँ तपाईँहरूलाई सबै कुराहरू। त्यो सन्दर्भमा दुईजना मित्रहरूसँग गएर फाइनली घर आइपुगिसकेको अवस्था छ। अब पानी परिरहेछ, अब भात खानाहरू खाएर मम्मी पनि फेरि त्यहीँ जानुभएको छ भजन कीर्तन समूहबाट होइन। हामी चाहिँ फाल्टै तरिकाले गएको थियौँ, साथीहरू बिचमा भेट भएर के कसो लाग्यो उहाँहरूले पनि भनिहाल्नुभयो। अब यो भजन कीर्तन समूहबाट बनाएको यो मन्दिर हामीले एकदम दुःख गरेर बनाएको मन्दिर, यो एउटा अझै पनि पुरा भएको छैन भन्दै उहाँ सबै कुरा उहाँको स्थानीय बासिन्दा साथै अब त्यहाँको भजन कीर्तन समूहको कार्यशील सदस्य पनि हुनुहुन्छ उहाँले नै बताइहाल्नुभयो। के कसो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.